मार्फत जोडिनुभएका र युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सदाजी बेलुका 9:15 बजेको समयमा GK feedback session for all, GK सबैका लागि लिएर उपस्थित भइसकेको छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, यसै गरेर चाहिँ सरकारी ब्याङ्किङ, सङ्गठित संस्था लगायत विभिन्न प्राविधिक धारतर्फ अप्राविधिक धारतर्फ विभिन्न चाहिँ सेवा र समूहको तयारी गरेर बसिरहनु भएको छ। र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट सञ्चालन हुने डेली लाइभ इक्जाम र फिडब्याक सेसनमा तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिन सक्नुहुनेछ। हामी प्रत्यक्ष रूपमा युट्युब च्यानल मार्फत र फेसबुक लाइभ मार्फत दुवैमा सँगसँगै लाइभ गरिरहेका छौँ र तपाईँहरूले चाहिँ आसमान उपाध्याय फेसबुक पेज मार्फत पनि अहिले लाइभ देखिरहनु भएको छ भने युट्युब च्यानल मार्फत पनि हामी लाइभमा छौँ र जहाँ जहाँबाट सुनिरहनु भएको छ सम्पूर्ण साथीलाई स्वागत छ। साथीहरू, एम्बिसन गुरुमा लोकसेवा आयोगतर्फ नासु खरदार अफिसरका विभिन्न पत्रका र यसै गरेर शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तहका दुवै पत्रका तयारी कक्षाहरू दुवै माध्यमबाट, फिजिकल माध्यमबाट र अनलाइन माध्यमबाट विभिन्न विषय विज्ञ प्रशिक्षकहरूबाट भइरहेको छ। र यसै गरेर मेरो पनि अब आसमान सरले तपाईँले रुचाउनु भएको आसमान सर पनि अब तपाईँहरूको जति पनि रेगुलर क्लास हुन्छन् भौतिक माध्यमबाट, अनलाइन माध्यमबाट र यो 9:15 बजेको फिडब्याक सेसन पनि एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट सञ्चालन हुनेछ र तपाईँहरू सम्पूर्ण साथीहरूलाई एम्बिसन गुरुमा स्वागत छ। भौतिक माध्यमबाट काठमाडौँ नै रहनुभएका साथीहरू भौतिक माध्यमबाट तपाईँहरू कक्षा लिन पनि सक्नुहुनेछ र अनलाइन माध्यमबाट तपाईँहरू यदि जोडिने साथीहरूले चाहिँ यहाँ तपाईँलाई नम्बर दिएको छ, यो नम्बरमा सम्पर्क गर्दा पनि हुन्छ अथवा यहाँ क्युआर कोड दिएको छ, एम्बिसन गुरुको एप डाउनलोड गरेर तपाईँहरू जोडिँदा पनि हुन्छ। र हरेक दिन बेलुका 9:15 बजेको समयमा विशेष गरेर हेर्नुहोस् त, तपाईँलाई एम्बिसन गुरुले सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ र दूर दरारमा रहेका साथीहरू पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ निशुल्क रूपमा तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा शनिबार बाहेक अरू दिन, हप्ताको अरू 6 नै दिन शनिबार बाहेक हामी 9:15 बजेको समयमा फिडब्याक गर्छौँ। र साथसाथै तपाईँहरूको बिहिबार चाहिँ करेन्ट अफेयर भोलि, अब भोलि चाहिँ समसामयिक करेन्ट अफेयर मात्रै हुन्छ। इक्जामको समयमा धेरैजना साथीहरूलाई टाउको दुखाइको विषय मध्येको एउटा भनेको करेन्ट अफेयर पनि हो र त्यही कुरालाई दूर गर्नका लागि, त्यो समस्या समाधान गर्नका लागि प्रत्येक हप्ताको बिहिबार चाहिँ समसामयिक सेसन गर्ने र त्यो भइसकेपछि तपाईँलाई अपडेट हुन पनि सजिलो हुन्छ र तपाईँहरूलाई चाहिँ पढ्न र इक्जामको बेला चाहिँ सहज पनि हुन्छ भन्ने उद्देश्यका साथ हाम्रो बिहिबार चाहिँ समसामयिक सेसन मात्रै हुन्छ, त्यो पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा र बिहिबार चाहिँ युट्युब च्यानल मार्फत मात्रै हुन्छ। यदि कोही साथीहरू युट्युबमा जोडिनु भएको छैन भने युट्युबमा गएर आसमान उपाध्याय सर्च गर्नुहोस् र युट्युबमा सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नुहोस्। आज नै भनेको छु, भोलि चाहिँ हामी युट्युबबाट मात्रै चाहिँ जोडिन्छौँ। भोलि चाहिँ तपाईँहरूको बिहिबार समसामयिक सेसन हुन्छ र त्यो समसामयिक सेसनमा चाहिँ अपडेट भएका कुराहरू, नयाँ कुराहरू जुन करेन्ट अफेयरसँग रिलेटेड हुन्छन् त्यो कुराहरू मात्रै हामी छलफल गर्छौँ है त। र अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। साथीहरू, तपाईँलाई अवगत नै छ, यो फिडब्याक सेसन भनेको विगतमा लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा एकदमै सफल मानिएको र धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको र धेरैभन्दा धेरैजना साथीहरू प्रभावित हुन सफल हुनुभएको फिडब्याक सेसन। र अब पालो तपाईँहरूको, तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ जानकारी दिने, यसरी चाहिँ 9:15 बजेको समयमा आसमान सरको फिडब्याक सेसन हुन्छ है एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत भनेर जानकारी दिने र प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् है त। ल, अब मैले धेरै तपाईँलाई भनिराख्न परेन, तपाईँलाई अवगत नै छ साथीहरू। हाम्रो सेयरको टार्गेट भनेको कति त 1000 सेयरको टार्गेट हुन्छ। ल, सबैजना साथीहरूले है, जति पनि सुन्नु भएको छ सबैजना साथीहरूले ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा र आफ्नो प्रोफाइलमा पनि एक सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, ताकि अन्य फुर्सदको समयमा सुन्न, हेर्न र यसबाट चाहिँ लाभ लिन सकिन्छ। युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र तपाईँहरूले पनि लिङ्क अरू साथीहरूलाई पुर्याउनुहोस्। र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले यो कुरा चाहिँ बिर्सिन भएन, तपाईँहरूकै लागि हो साथीहरू। यो चाहिँ अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा आसमान सरको फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यो सेसनलाई कन्टिन्यू रूपमा भएको, यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा बिर्सन भएन। तपाईँहरूले तपाईँहरूकै लागि गर्ने हो, किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको चाहिँ सेयर देखेरै हामीलाई यसरी निःशुल्क रूपमा भिडियो ल्याउने, यसरी निःशुल्क रूपमा लाइभ सञ्चालन गर्ने ऊर्जा मिल्छ, हौसला मिल्छ, मोटिभेसन आउने हो। त्यो कारणले गर्दाखेरि के बुझ्न पर्यो भने तपाईँहरूले व्यापक रूपमा सेयर गरेर सहभागी जनाऊ। यो चाहिँ रेस्पोन्सिबिलिटीका रूपमा साथीहरूले चाहिँ सहभागी जनाउने है त। ल, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो, यसलाई निरन्तरता दिने, अझै नयाँ नयाँ प्रश्नहरू, लेभल 2 का प्रश्नहरू होइन, अझै चाहिँ सम्भावित प्रश्नहरू ल्याउने, अपडेटेड प्रश्नहरू ल्याउने जिम्मा चाहिँ मेरो भयो, त्यो मेरो रेस्पोन्सिबिलिटी भयो। तर तपाईँहरूले पनि यो कुरा बुझ्नु पर्यो। एउटा रेस्ट गर्ने समयमा समय व्यवस्थापन गरेर यसरी मिहिनेत गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले धेरैभन्दा धेरैजना साथीहरूमा पुगोस् भन्ने हुन्छ। र सबैजना साथीहरू 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस्। अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ त च्याट गर्न पर्यो है। ल अल्छी गर्न भएन है साथीहरू, अल्छी गर्न चाहिँ फिटिक्कै पनि तपाईँलाई छुट छैन। सेयर गर्न केही पनि जान्छ त, केही पनि जाँदैन, किनकि हाम्रो एउटा अपेक्षा, एउटा चाहिँ एक्सपेक्टेसन भनेको यति धेरै मिहिनेत गरिसकेपछि धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् नै भन्ने हुन्छ। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस्। अनि म तपाईँलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु। सरोजजीले 21वटामा गरियो सर भन्नुभएको छ, ल धन्यवाद सरोज विष्टजी। अरू साथीले पनि सेयर गरौँ। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल साथीहरूले चाहिँ कमेन्ट पनि गर्दै गर्नुहोस् है। ल तपाईँहरूकै लागि हो साथीहरू, किनकि यसरी हामीलाई निःशुल्क रूपमा कसको लागि भिडियो ल्याएको हो त, तपाईँहरूकै लागि हो। तपाईँहरूलाई जिकेमा सजिलो हुन्छ होइन, अभ्यासको दायरा विस्तार हुन्छ भनेर नै हो, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् होइन। त्यो कुरा पनि तपाईँले बुझ्न पर्यो। सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ है। नमस्ते एभ्रिवान, ल स्वागत छ है त सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत गरेँ। र अबको केही बेरमा साथीहरू जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला। अबको केही बेरमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ है त। ल आउनुहोस्, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ, मैले साथीलाई 2 मिनटको टाइम दिएको छु। 2 मिनटको टाइम चाहिँ के का लागि भने यसलाई चाहिँ अरू साथीहरूमा पुर्याउनका लागि है। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला, हामी आजको सेसन सुरु गरि नै हाल्छौँ है त। र नमस्ते नमस्ते एभ्रिवान, नमस्ते सर भनिरहनु भएको छ, सबैजना साथीलाई स्वागत छ। स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ, सेयर गर्ने काम चाहिँ गरौँ, कन्जुस नगरौँ, अल्छी नगरौँ होइन त। ल भोलि चाहिँ समसामयिक हुन्छ है, अहिले नै भनेको छु, भोलि चाहिँ समसामयिक हुन्छ। सर किन आज लाइभ भएन नभन्नु होला, भोलि चाहिँ युट्युबबाट मात्रै हुन्छ है, युट्युबबाट मात्रै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ साथीहरूले के कुरा बुझ्न पर्यो भने यसलाई चाहिँ अरू साथीहरूमा पुर्याउने है। ल नमस्ते नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। ल सुरु गरौँ है त। ल अबको केही बेरमा तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गरि नै हाल्छौँ है। ल लक्ष्मीजीले सर 10 ग्रुपमा सेयर गरे भन्नुभएको छ, ल धन्यवाद लक्ष्मीजी। ल अरू साथीहरूले पनि सेयर गरेर सहभागी जनाऊ है। ल जहाँ जहाँदेखि सुन्दै हुनुहुन्छ, 77वटै जिल्लाका साथीहरू हुनुहुन्छ, सबैजना साथीलाई स्वागत छ है। हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ यो सेसन हुन्छ, तपाईँहरू पनि जोडिनुहोस्, यसको चाहिँ लाभ लिनुहोस् है त। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन् है। प्रश्नहरू चाहिँ आफ्नो यो लाइभलाई चाहिँ आफ्नो वालमा पनि राखिहाल्नु साथीहरू, सेयर गरेर आफ्नो प्रोफाइलमा राख्ने र 15-20वटा ग्रुपहरूमा चाहिँ एकजना साथीहरूले सेयर गर्नुहोस् है, सहभागी जनाउनुहोस्। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यो लिङ्कलाई चाहिँ अरू साथीहरूमा पुर्याउनु पर्यो है त। ठिक छ। ल र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। ल ओके साथीहरू, आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र हेर्नुहोस् त, आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूलाई यस प्रकार छ र प्रश्न चाहिँ के भनेको छ भने राष्ट्रिय जनगणना 2078 को सन्दर्भबाट प्रश्न चाहिँ सोधेको रहेछ। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै साक्षरता दर भएको प्रदेश मधेसमा साक्षरता दर कति रहेको छ भनेर चारवटा विकल्प दिएको छ है। र त्यो चारवटा विकल्पमा 83.6%, 82.1%, 69.45%, 63.5%। ल भन्नुहोस् है। हेर्नुहोस् त, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै साक्षरता दर भएको प्रदेश मधेसमा साक्षरता दर कति रहेको छ भनेर तपाईहरुलाई चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है। ल साथीहरू, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। अब हेर्नुहोस्, प्रश्नले के भनेको छ, साक्षरता दरको सन्दर्भमा सोधेको छ। अब साक्षरता दर सोध्दै गर्दाखेरि तपाईँले जान्नै पर्ने कुरा भनेको त के हो त, 76.2%। यो 76.2% भनेको चाहिँ नेपालको है। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति छ भनेर सोध्यो भने 76.2% छ र जस अन्तर्गत चाहिँ 83.6% भनेको चाहिँ यो पुरुषको हो है, पुरुषको साक्षरता दर हो। अनि त्यस्तै गरेर चाहिँ 69.4% भनेको चाहिँ यो महिलाको साक्षरता दर हो। यो कुरा त तपाईँले बुझ्नै पर्यो। साक्षरता दरको सन्दर्भमा नेपालको अहिले साक्षरता दर कति छ? 76.2% नेपालको, 83.6 पुरुषको र 69.4% महिलाको छ भने अब तपाईँहरूलाई यहाँ प्रदेशको कुरा गरेको छ। प्रदेशको हकमा हेर्ने हो भने हेर्नुहोस् त, प्रदेशको सातवटा प्रदेशमा सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश कुन हो भनेर सोध्यो भने बागमती प्रदेश भन्नुहोला। सातवटा प्रदेशमा बागमती प्रदेशको साक्षरता दर सबैभन्दा धेरै छ। त्यो भनेको कति? 82.1% छ बागमतीको। र सबैभन्दा थोरै साक्षरता दर भएको प्रदेश कुन हो भनेर सोध्यो भने थोरै साक्षरता दर भएको प्रदेश भनेको चाहिँ मधेस प्रदेश हो र मधेस प्रदेशमा चाहिँ 63.5% चाहिँ साक्षरता दर रहेको छ। यसरी हेर्ने हो भने अब प्रश्नले के भनेको छ हेर्नुहोस् त, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै साक्षरता दर भन्यो। सातवटा प्रदेशमा थोरै साक्षरता दर भएको मधेस हो र मधेसमा 63.5% साक्षरता दर छ। 63.5% is the correct answer. ल, 63.5% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 63.5%। ल, युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले लिङ्क अरू साथीहरूलाई पुर्याउनुहोस् र यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू अल्छी नगरौँ है साथीहरू। यत्रो हुनुहुन्छ तर सेयर चाहिँ भएन क्या है। अल्छी गर्न तपाईँहरू किन अल्छी गर्नुभएको? सेयर गर्न केही जान्छ त? ल भन्नुहोस् त, केही पनि जाँदैन। अल्छी गर्न चाहिँ भएन है। संसारमा सबैभन्दा धेरै बाँच्ने चरा कुन हो है? हामी चाहिँ संसारमा सबभन्दा धेरै बाँच्ने चराका रूपमा हामी कुन चरालाई चिन्छौँ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ र विकल्पमा चाहिँ option number 1 हेरिङ्कल, अप्सन नम्बर 2 सेरिम्ब्रा, अप्सन नम्बर 3 तित्रा, अप्सन नम्बर 4 अल्ब्राटस है। तित्रा हो कि, अल्ब्राटस हो कि, यसै गरेर चाहिँ हेरिङ्कल हो कि र सेरिम्ब्रा हो त? चारवटा विकल्प दियो र संसारमा सबैभन्दा धेरै बाँच्ने चरा कुन हो भनेर यो चाहिँ तपाईँलाई वातावरणबाट चाहिँ सोधेको छ है। विविधताको सन्दर्भबाट क्वेसन सोध्यो, संसारमा सबैभन्दा धेरै बाँच्ने चरा कुन हो त? ल कमेन्ट गर्नुहोस् है साथीहरूले। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। अब हेर्नुहोस् त, यहाँ दिएका चारवटा विकल्पमध्ये संसारमा सबैभन्दा धेरै बाँच्ने चरा भनेर चाहिँ सोधेको छ अथवा पंक्षी चाहिँ कुन हो भनेर सोधेको छ र चारवटा विकल्प तपाईँलाई सेरेम्ब्रा, अल्ब्राटस, यसै गरी हेरिङ्कल र तित्रा अन्तर्गत चाहिँ के बुझ्न पर्यो भने यो तित्रा भनेको के हो त? तित्रा भनेको धेरै फुल पार्ने चरा अथवा पंक्षी भनेर हामी तित्रालाई चिन्छौँ। धेरै फुल पार्ने है, धेरै फुल पार्ने पंक्षी भनेर चाहिँ हामी तित्रालाई चिन्छौँ। र यो हेरिङ्कल भनेको चाहिँ के हो भने साथीहरू, मुखबाट पिसाब फेर्ने चराको उपनामले हेरिङ्कललाई चिनिन्छ। मुखबाट पिसाब फेर्ने चरा, मुखबाट पिसाब फेर्ने चराको उपनामले है पिसाब फेर्ने चराको उपनामले चाहिँ हामी कसलाई चिन्छौँ? हेरिङ्कललाई चिन्छौँ। र अर्को तपाईँलाई एउटा अल्ब्राटस भन्यो, अर्को भनेको सेरिम्ब्रा भन्यो। यो सेरिम्ब्रा भनेको चाहिँ कुकुर जस्तै भुक्ने चरा हो। सेरिम्ब्रा भनेको चाहिँ कुकुर जस्तै भुक्ने चरा, कुकुर जस्तै भुक्ने चरा भनेर चाहिँ कुन चरालाई चिनिन्छ? सेरिम्ब्रालाई चिनिन्छ। र तपाईँलाई के भनेको छ? संसारमा सबैभन्दा धेरै बाँच्ने पंक्षी चरा कुन हो भनेको छ। यसको सही विकल्प भनेको albatross is the correct answer. Albatross अथवा अल्बाट्रस भनेर चाहिँ सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु। Albatross is the correct answer. संसारमा सबैभन्दा धेरै बाँच्ने पंक्षी अल्बाट्रस। ल, अर्को प्रश्नतिर लागौँ र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 अल्बाट्रस। ओके, तेस्रो नम्बर प्रश्न, औलो रोग कुन लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ? एकदमै मिठो प्रश्न, हेर्नुहोस् त। Option number 1 फाटिगन्स, option number 2 Culex, option number 4 Aedes, option number 4 Anopheles. औलो रोग है, औलो रोग कुन लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ? लामखुट्टेको टोकाइबाट सर्ने रोगहरूमध्येको एउटा रोग भनेको चाहिँ औलो रोग हो। र चारवटा विकल्प दिएको छ, फाटिगन्स, यसै गरेर क्युलेक्स, यसै गरेर एडिज र अर्को एनोफिलिस गरेर चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ है। र सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ मलेरिया, हामी औलोलाई चाहिँ इङ्ग्लिसमा मलेरिया भन्छौँ र मलेरियाको सन्दर्भमा, औलोको सन्दर्भमा चाहिँ रोग अथवा लामखुट्टेसँग सम्बन्धित यसको सही विकल्प भनेको चाहिँ एनोफिलिस हो। एनोफिलिस लामखुट्टेको टोकाइबाट औलो अथवा चाहिँ मलेरिया रोग चाहिँ सर्ने गर्दछ। र दिएका तपाईँलाई चारवटा विकल्पमध्ये एउटा अलिकति सम्भावना बोकेको भनेको चाहिँ विशेष गरेर चाहिँ यो फाइले सिएसएस हात्ती पाइले रोग भन्छ, त्यो भनेको चाहिँ यो एडिससँग सम्बन्धित छ, यो कुरा तपाईँले बुझ्ने, अथवा चाहिँ फाटिगन्स भनेर भन्छ। र एडिज र क्युलेक्स भनेको चाहिँ डेङ्गु, मुख्य डेङ्गु सोध्न सक्छ तपाईँहरूलाई। यो डेङ्गु भनेको चाहिँ कुन लामखुट्टेको टोकाइबाट सर्ने गर्छ भनेर सोध्यो भने डेङ्गु भनेको चाहिँ क्युलेक्स र एडिज। यो डेङ्गु अथवा चाहिँ तपाईँहरूलाई यो इन्सेफ्लाइटिस भनेको छ, इन्सेफ्लाइटिस डेङ्गु जस्ता रोगहरू भनेको चाहिँ क्युलेक्स पनि भन्न सक्छ अथवा क्युलेक्स एडिस है, एडिस प्रजातिका लामखुट्टेबाट सर्ने गर्दछ। यो चाहिँ फाटिगन्स भनेको चाहिँ यो हात्तीपाइलेसँग सम्बन्धित छ है, हात्तीपाइलेसँग सम्बन्धित छ। यो कुरा तपाईँले बुझ्ने। र तपाईँलाई मलेरिया औलो रोगको कुरा गरेको छ। औलो रोग कुन लामखुट्टेको टोकाइबाट सर्ने गर्छ त? Anopheles is the correct answer. Anopheles भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने है। ल, आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 एनोफिलिस। ओके, तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। क्युलेक्स भनेको चाहिँ क्युलेक्स एडिसबाट सर्ने भनेको डेङ्गु हो है। चौथो नम्बर प्रश्न, नेपालको पहिलो इन्टरनेटमा राखिएको चलचित्र कुन हो? Option number 1 Shri Swasthani, option number 2 Badalpari, option number 3 परालको आगो, अप्सन नम्बर 4 गौथली है। यो चाहिँ चलचित्रबाट प्रश्न सोधेको छ। सामाजिक सांस्कृतिक अवस्था अन्तर्गत तपाईँलाई चलचित्रबाट नेपालमा पहिलो इन्टरनेटमा राखिएको चलचित्र कुन हो त? इन्टरनेटमा राखिएको फर्स्ट चलचित्र नेपालको चलचित्र इतिहासमा हेर्ने हो भने तपाईँलाई चारवटा विकल्प दियो, श्री स्वस्थानी, बादल पारी, परालको आगो र गौथली गरेर चारवटा विकल्प दिएको छ है त। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। श्री स्वस्थानी, बादल पारी, परालको आगो र गौथली, यो सबै चाहिँ केही न केही विशेषता बोकेका चलचित्रहरू हुन् साथीहरू। तपाईँलाई दिएका यो चारवटा विकल्पहरू हेर्नुहोस् त के के भनेको छ। नेपालको पहिलो इन्टरनेटमा राखिएको चलचित्र भनेर गौथली, बादल पारी, श्री स्वस्थानी र परालको आगो भनेको छ। यस अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने परालको आगो भनेको चाहिँ महिला सङ्गीतकार भएको पहिलो चलचित्र हो। परालको आगो भनेको चाहिँ महिला सङ्गीतकार भएको पहिलो चलचित्र है। महिला सङ्गीतकार भएको पहिलो चलचित्रका रूपमा हामी परालको आगोलाई चिन्छौँ, पहिलो चलचित्र। अनि त्यस्तै गरेर अर्को तपाईँलाई श्री स्वस्थानी, यो भनेको चाहिँ पौराणिक, नेपालको पहिलो पौराणिक चलचित्र, पौराणिक है, पौराणिक पहिलो चलचित्र कुन हो भनेर तपाईँलाई सोध्यो भने नेपालको पहिलो पौराणिक चलचित्र भनेको श्री स्वस्थानी हो। गौथली भनेको पहिलो गीती चलचित्र है, पहिलो गीती चलचित्र कुन हो नेपालको भनेर तपाईँलाई सोध्यो भने पहिलो गीती चलचित्रका रूपमा हामी कुन चलचित्रलाई चिन्छौँ त? गौथलीलाई चिन्छौँ भने तपाईँहरूलाई इन्टरनेटमा अपलोड गरिएको अथवा इन्टरनेटमा राखिएको पहिलो चलचित्र Badal Pari is the correct answer. नेपालको सन्दर्भमा अथवा नेपालको चलचित्रको इतिहासमा इन्टरनेटमा राखिएको पहिलो चलचित्र बादल पारी हो। श्री स्वस्थानीलाई हामी पहिलो पौराणिक चलचित्र भन्छौँ र नेपालको पहिलो गीती चलचित्र गौथली हो भने महिला सङ्गीतकार भएको पहिलो चलचित्र परालको आगो हो र बादल पारी भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्ने है। नेपालको पहिलो इन्टरनेटमा राखिएको चलचित्र अप्सन नम्बर 2 बादल पारी। ओके साथीहरू, चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने करिब करिब हामीलाई एकसाथ 3000 प्लस साथीहरूले सुनिरहनु भएको छ। हामी युट्युबबाट र फेसबुकबाट प्रत्यक्ष रूपमा लाइभमा छौँ। सबैजना साथीलाई स्वागत छ है, सबैजना साथीलाई स्वागत छ। नजिकका साथीहरूलाई चाहिँ यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा फिडब्याक सेसन भइरहेको छ जानकारी दिने। र अर्को मिठो प्रश्न हेर्नुहोस् त, देखाएका मध्ये कुन घटना जुद्ध शमशेरको पालामा भएको होइन? अप्सन नम्बर 1 प्रथम जनगणना सुरु, अप्सन नम्बर 2 पहिलो ब्याङ्क स्थापना, यसै गरेर कागजी नोटको सुरुवात, एसएलसी बोर्डको स्थापना। देखाएका मध्ये कुन घटना जुद्ध शमशेरको पालामा भएको होइन? मिलाउनै पर्ने प्रश्न है। अप्सन नम्बर 1 प्रथम जनगणनाको सुरुवात, अप्सन नम्बर 2 पहिलो ब्याङ्कको स्थापना, यसै गरेर अप्सन नम्बर 3 कागजी नोटको प्रकाशन सुरु र अप्सन नम्बर 4 एसएलसी बोर्डको स्थापना। ल कमेन्ट गर्नुहोस्। अब यो दिएका चारवटा विकल्पहरूमध्येबाट तपाईँले सबभन्दा सुरुमा सबैको मिति त जान्नै पर्छ है। जुद्ध शमशेर, विशेष गरेर राणा प्रधानमन्त्री मध्ये जुद्ध शमशेर होइन, र जुद्ध शमशेर भनेको दोस्रो पुस्ताका अन्तिम राणा प्रधानमन्त्री पनि हुन्। र जुद्ध शमशेरको सन्दर्भमा हेर्नु चारवटा विकल्प दियो। एउटा एसएलसी बोर्डको स्थापना कहिले भयो? एसएलसी बोर्डको स्थापना भनेको 1990 सालमा भएको छ, 1990 कार्तिक 16 गते। ल एसएलसी बोर्डको स्थापना भएको मिति। पहिलो ब्याङ्क भनेको के हो? नेपाल ब्याङ्क लिमिटेड। नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भयो? 1994 साल कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना भयो। अनि त्यस्तै गरेर कागजी नोटको सुरु नेपालमा 2002 असोज 1 गते है। यो गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो है। कागजी नोट निष्कासन सुरु 2002 असोज 1 गतेबाट सुरु भयो र प्रथम जनगणनाको सुरु भनेको चाहिँ 1968 सालदेखि नेपालमा पहिलो राष्ट्रिय जनगणना भएको थियो। हेर्नुहोस् त, कागजी नोटको सुरु 2002 असोज 1 गते, नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड 1994 कार्तिक 30 गते र एसएलसी बोर्डको स्थापना 1990 कार्तिक 16 गते। यो सबै कसको पालामा भएको हो त? यो चाहिँ जुद्ध शमशेरको पालामा भयो। तर प्रथम जनगणनाको सुरुवात चाहिँ कसको पालामा भएको हो त? चन्द्र शमशेरको पालामा है। चन्द्र शमशेरको पालामा 1968 के भयो? पहिलो चाहिँ राष्ट्रिय जनगणना भएको थियो, पहिलो जनगणना भएको थियो। अब प्रश्न एकचोटि पढ्नुहोस्, प्रश्नले के भन्यो? देहाएका घटनाहरूमध्ये, हेर्नुहोस् है, देहाएका घटनामध्ये कुन घटना जुद्ध शमशेरको पालामा भएको होइन त? अब कागजी नोट, पहिलो ब्याङ्क, एसएलसी बोर्ड चाहिँ जुद्ध शमशेरको पालामा भएको रहेछ, तर प्रथम जनगणनाको सुरु भनेको चन्द्र शमशेरको पालादेखि सुरु भएको हो। पहिलो राष्ट्रिय जनगणना 1968 सालमा र प्रथम जनगणना सुरु भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है। कागजी नोट 2016 होइन, कागजी नोट चाहिँ 2002मा हो, राष्ट्र ब्याङ्कबाट नोट चाहिँ 2016मा हो। ल सरोजजी, 2016मा चाहिँ राष्ट्र ब्याङ्कबाट, तर तपाईँहरूलाई चाहिँ कागजी नोट सुरु भएको पहिला चाहिँ राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा पहिला सदर मुलुकी खानाले है निष्कासन गर्थ्यो। पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन नेपालको कुन जिल्लामा सञ्चालन भएको छ? 2082 है। 2082 सालमा पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन नेपालको कुन जिल्लामा सञ्चालन भएको छ यो वर्षको? Option number 1 Lalitpur, option number 2 Dolakha, option number 3 Kailali, option number 4 Kavre. ल भन्नुहोस् त, पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन नेपालको कुन जिल्लामा सञ्चालन भएको छ? जति पनि साथीहरू हुनुहुन्छ, मैले आज नै भनेको छु तपाईँहरूलाई, भोलिको सेसन चाहिँ हामी युट्युबबाट मात्रै हुन्छौँ। सर आज किन लाइभ भएन भन्ने कुरा चाहिँ नभन्नु होला, भोलि चाहिँ हामी युट्युबबाट मात्रै गर्छौँ। भोलि चाहिँ करेन्ट अफेयर छुटाउनै नहुने कुरा। यदि तपाईँहरूले नासो खरदार अफिसरको इक्जाम दिने हो यो वर्ष र आधारभूत तहको अन्तर्गत चाहिँ विशेष गरेर शिक्षक सेवा अन्तर्गत आधारभूत तह माध्यमिक तहको इक्जाम दिने हो, संस्थानको इक्जाम दिने हो भने करेन्ट अफेयर छुटाउँदै नछुटाउने, अरू दिन पनि एकदमै महत्त्वपूर्ण छ, त्योभन्दा पनि महत्त्वपूर्ण भोलिको क्लास छ, कोही पनि साथीहरू नछुटाउनु होला है। ल हेर्नुहोस्, अभ्यास गर्ने। ल हेर्नुहोस् त, प्रश्नले के भनेको छ भने पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन 2082, यो भनेको चाहिँ गोरखापत्र संस्थानले आयोजना गरेको छ। र अब यो चाहिँ 2082 को सन्दर्भमा कहिले र कहाँ भयो दुईटै कुरा जान्नुहोस्। कहिले भएको थियो भनेर सोध्यो भने मङ्सिर 5 र 6 मा 2082 मङ्सिर 2082 मङ्सिर 5 र 6 मा भयो यो सम्मेलन है। मङ्सिर 5 र 6 नेपालको चाहिँ गोरखापत्र साहित्य सम्मेलन, पर्यटनका लागि साहित्य र गोरखापत्र साहित्य सम्मेलन 2082 कहिले भयो भनेर सोध्यो भने 2082 मङ्सिर 5 र 6 मा भयो। कहाँ भयो भनेर सोध्यो भने चाहिँ सैलुङमा भएको थियो। यो सैलुङ भनेको कुन जिल्ला हो त? सैलुङ भनेको दोलखाको सैलुङ, महाभारतको सबभन्दा अग्लो टाकुरा भनेर पढायो होइन, Dolakha is the correct answer. महाभारतको सबभन्दा अग्लो टाकुरा सैलुङमा चाहिँ के भयो? दोलखाको सैलुङमा चाहिँ पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन 2082 सम्पन्न भयो है। मैले अहिले फेरि पनि भने साथीहरू, हामी हप्ताको 7 दिनमध्ये एक दिन तपाईँहरूको चाहिँ सटरडे चाहिँ क्लास हुँदैन, अरू 6 नै दिन तपाईँहरूको 9:15 बजेको समयमा निःशुल्क फिडब्याक सेसन हुन्छ। र बिहिबार चाहिँ अरू दिनभन्दा झन् विशेष छ। किन बिहिबार विशेष छ भने हामी बिहिबार चाहिँ समसामयिक मात्रै गर्छौँ, समसामयिक मात्रै गर्छौँ। यसमा तपाईँलाई जति पनि अपडेट भएका कुराहरू छन्, करेन्ट अफेयरसँग सम्बन्धित जति पनि रिलेटेड कुराहरू छन्, त्यो हामी बिहिबारको समयमा हेर्छौँ। त्यो यही 9:15 बजेको समयमा हुन्छ। तर यो सेसन चाहिँ हामी फेसबुकबाट गर्दैनौँ, यो चाहिँ युट्युबबाट मात्रै हुन्छ। सर कुन युट्युब च्यानल भन्नुहोला, तपाईँहरू युट्युबमा गएर यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर आस्पन उपाध्याय सर्च गरेर सब्सक्राइब गर्नुहोला। हामी अरू दिन चाहिँ फेसबुकमा पनि हुन्छ, युट्युबमा पनि हुन्छ, तर बिहिबार चाहिँ हाम्रो युट्युबबाट मात्रै हुन्छ। भोलि चाहिँ सर किन लाइभ भएन नभन्ने, युट्युबमा गएर हेर्ने, यही 9:15 बजेको समयमा हुन्छ। एउटा कुरा जानकारी दिएँ। र अर्को कुरा भनेको चाहिँ अब यो वर्षका विभिन्न भ्याकेन्सीहरूमा तपाईँहरू इक्जाम दिँदै हुनुहुन्छ भने हरेक दिन बेलुका 9:15 बजेको समयमा छुट्याउनुहोस्। यो चाहिँ तपाईँहरू अभ्यास गर्नुहोस्। जिकेमा धेरै योभन्दा अगाडिका इक्जामहरूमा पनि धेरै प्रभाव चाहिँ धेरैजना साथीहरूलाई चाहिँ सफल बनाएको, धेरैजना साथीहरू चाहिँ योबाट लाभान्वित हुनुभएको फिडब्याक हो। किनकि जिकेको नलेज त इम्प्रुभ हुने कुरा छँदैछ र एक लेभलको तयारी भएका साथीहरूलाई पनि एउटा अभ्यास हुन्छ होइन, त्यो कुरा बुझ्न पर्यो। र हामी भोलि चाहिँ अब हामी युट्युबबाटै भेट्नेछौँ, सबैजना साथीहरू युट्युबमा गएर भिजिट गर्नु होला है त। ल यो कुरा मैले अहिले जानकारी दिएँ भोलिको सन्दर्भमा है। ल आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प दोलखा, दोलखाको सैलुङमा चाहिँ भएको थियो भन्ने कुरा बुझ्न पर्यो। ल प्रकाशजीले के भन्नुभयो, सर तपाईँको क्लास हेर्दिनँ सर, किनकि मलाई किन चाहिँ निद्रा लाग्यो त? निद्रा लाग्नु भएन नि, निद्रा लागि त अब के भन्नु होइन। ल बानी र प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गरिएको छ? Option number 1 Sasi Shah, option number 2 Ramkumar Pandey, option number 3 Jiwa Lamichhane, Lamichhan भएको रहेछ लामिछाने, अप्सन नम्बर 4 कवि मल्ल वैद्य। बानी र प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गरिएको छ? सासी शाह, रामकुमार पाण्डे, जीवा लामिछाने र यसै गरी कविमल वैद्य गरेर चारवटा तपाईँहरूलाई विकल्प दियो। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा यो चाहिँ फेरि बानी र प्रज्ञा पुरस्कार र बानी र शङ्कर पुरस्कार फरक हो है। ल हेर्नुहोस्, बानी र प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गरिएको छ भनेर चारवटा विकल्प दिएको छ है। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन् र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर राखिहाल्नुहोस्, अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, अरू साथीहरूलाई पनि जानकारी दिने। धेरैले जीवा लामिछाने भन्नुभएको छ, जीवा लामिछाने होइन ल, बानी र प्रज्ञा पुरस्कार 2081 को सन्दर्भमा र साथीहरूलाई मैले जानकारी दिइहालेँ। तपाईँहरूको शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने हेर्नुहोस् त, माध्यमिक तह र आधारभूत तहको एजुकेसनमा Ramchandra Khadka sir, home Nepali sir, आइक्यूमा कुबेर अधिकारी सर र जिकेमा म आफै र आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। मुलुककै उत्कृष्ट टिचर टिमहरूबाट तपाईँहरूको एम्बिसन गुरुमा भौतिक माध्यम र अनलाइन माध्यम दुवै माध्यमबाट कक्षा सञ्चालन भइरहेको छ। तपाईँहरू पनि टिएससीको तयारी कक्षा गर्न चाहनुहुन्छ भने स्वागत छ है। ल अब के भन्दै थिएँ भने बानी र प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गरिएको छ भनेर चारवटा विकल्प दिएको छ। अब यस अन्तर्गत जीवा लामिछानेले धेरैले भन्नुभयो, जीवा लामिछानेले पाएको भनेको उत्तम शान्ति पुरस्कार 2081, उत्तम शान्ति पुरस्कार, उत्तम शान्ति पुरस्कार 2081, उत्तम शान्ति पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेर तपाईँलाई सोध्यो भने जीवा लामिछानेलाई प्रदान गरियो है। जीवा लामिछानेलाई प्रदान गरिएको हो, लामिछानेलाई। र यो भनेको कुन कृतिका लागि जीवा लामिछानेलाई चाहिँ उत्तम शान्ति पुरस्कार 2081 प्रदान गरियो भनेर सोध्न सक्छ, अक्षत अन्टार्टिका है। कुन कृतिका लागि? अक्षत अन्टार्क्टिका भन्ने कृतिका लागि, अन्टार्क्टिका भन्ने कृतिका लागि चाहिँ जीवा लामिछानेलाई के गरिएको छ? उत्तम शान्ति पुरस्कार 2081 प्रदान गरिएको छ। तर तपाईँलाई यहाँ बानी र प्रज्ञा भन्छ, बानी र प्रज्ञा र बानी र शङ्करमा नझुकिने। बानी र शङ्कर भनेको चाहिँ यो शशि शाहलाई दिएको हो, शशि शाहलाई भनेको चाहिँ बानी र शङ्कर। ल, बानी र शङ्कर पुरस्कार 2081, बानी र शङ्कर 2081 कसलाई प्रदान गरियो भनेर सोध्यो भने शशि शाहलाई प्रदान गरिएको छ। र बानी र प्रज्ञा पुरस्कार 2081 प्रज्ञा पुरस्कारको कुरा गर्यो भने Ramkumar Pandey is the correct answer. ल, रामकुमार पाण्डे भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ, बुझिन्छ नि। बानी र प्रज्ञा पुरस्कार रामकुमार पाण्डेलाई, बानी र शङ्कर पुरस्कार चाहिँ शशि शाहलाई र उत्तम शान्ति पुरस्कार 2081 जीवा लामिछानेलाई प्रदान गरिएको छ। Ramkumar Pandey is the correct answer. Ramkumar Pandey भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गरौँ। धेरैले जीवा लामिछाने भन्नुभयो, जीवा लामिछानेले चाहिँ उत्तम शान्ति पुरस्कार हो है, योमा चाहिँ कन्फ्युज हुनु कुरा छैन। ल, आठौँ नम्बर प्रश्न, 2082मा पहिलो पटक याक दिवस मनाइएको छ र 2082मा पहिलो पटक याक दिवस कहिले मनाइएको छ भनेर चारवटा विकल्प दियो। हेर्नुहोस् त, अप्सन नम्बर 1 वैशाख 7 गते, अप्सन नम्बर 2 वैशाख 5 गते, अप्सन नम्बर 3 वैशाख 4 गते, अप्सन नम्बर 4 वैशाख 2 गते। याक दिवस है, चौरी गाई। ल भन्नुहोस् कहिले चाहिँ? वैशाख 7 गते, वैशाख 5 गते, वैशाख 4 गते र वैशाख 2 गते। 2082मा पहिलो पटक हामीले चाहिँ ल भन्नुहोस् 2082मा पहिलो पटक याक दिवस कहिले मनाइएको छ? यो पनि सोध्न सक्छ, किनकि पहिलो पटक चाहिँ याक दिवस मनाइएको हो हैन। र पहिलो पटक याक दिवस भनेको चाहिँ वैशाख 7मा मनाइएको छ यो वर्ष है। वैशाख 7मा चाहिँ याक दिवस 2082 पहिलो पटक मनाइयो। र यही सन्दर्भमा अब तपाईँलाई नारा है, पहिलो चाहिँ याक दिवस भएको कारणले गर्दा नारा पनि जानिराख्नुहोस्। नारा चाहिँ के थियो त? पहिलो याक दिवस 2082 वैशाख 7को नारा भनेको याक चौरी प्रवर्धन हिमाली जीवन, याक चौरी प्रवर्धन, याक चौरी प्रवर्धन, प्रवर्धन हिमाली जीवन, प्रवर्धन हिमाली जीवन, हिमाली जीवन। हेर्नुहोस् है, याक चौरी प्रवर्धन हिमाली जीवन, चौरी है, चोरी होइन फेरि, चौरी प्रवर्धन हिमाली जीवन। अनि त्यस्तै गरेर चाहिँ संस्कृति पर्यावरण संरक्षण, संस्कृति, संस्कृत पर्यावरण, पर्यावरण र संरक्षण। ल, यो नाराका साथ है, यो नाराका साथ चाहिँ संरक्षण। हेर्नुहोस् त, याक चौरी प्रवर्धन हिमाली जीवन अनि यसै गरेर संस्कृति पर्यावरण र संरक्षण, संस्कृति पर्यावरण, संस्कृति पर्यावरण र संरक्षण। ल, यसरी चाहिँ यो नाराका साथ वैशाख 7 गते पहिलो पटक याक दिवस मनाइएको छ। वैशाख 7 भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल, आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 वैशाख 7 गते। नौ नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको हाल सक्रिय अङ्ग कतिवटा रहेका छन्? अप्सन नम्बर 1 7वटा, अप्सन नम्बर 2 6वटा, अप्सन नम्बर 3 5वटा, अप्सन नम्बर 4 4वटा। हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घमा हाल सक्रिय अङ्गहरू कतिवटा छन्? 7वटा, 6वटा, 5वटा, 4वटा। र कमेन्ट गर्नु, संयुक्त राष्ट्रसङ्घमा हाल सक्रिय अङ्गहरू कतिवटा छन्? ल हेर्नुहोस्, अब यो संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनमा जम्मा अङ्ग भनेको चाहिँ जम्मा अङ्ग कतिवटा छन्? 6वटा छन् भन्ने सबैजना साथीलाई थाहा छ हो। युएनओका जम्मा अङ्ग भनेको चाहिँ कतिवटा? जम्मा अङ्ग भनेको 6वटा अङ्ग छन् भन्ने कुरा सबैलाई थाहा छ। अब 6वटा अङ्ग भनेको महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय। तर जिम्मा जमानी परिषद भनेको के हो? यो जिम्मा जमानी परिषद भनेको निष्क्रिय अङ्ग हो कि होइन? सुरक्षा परिषदको हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग कुन हो भनेर तपाईलाई सोध्दै गर्दा हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग भनेको चाहिँ जिम्मा जमानी परिषद हो। त्यही कारणले गर्दा कहिलेकाहीँ क्वेसनले यसरी मोडिफाई गरिदिन सक्छ, संयुक्त राष्ट्रसङ्घको हाल सक्रिय अङ्ग भन्यो। अब हेर्नुहोस् त, क्वेसनले यसरी मोडिफाई गरेर गर्छ कहिलेकाहीँ। अब संयुक्त राष्ट्रसङ्घको जम्मा अङ्ग भनेको 6वटा हो, तर जिम्मा जमानी परिषद सक्रिय छ त छैन, यो निष्क्रिय अवस्थामा छ। त्यो कारणले गर्दा सक्रिय अङ्ग चाहिँ कतिवटा छन् त? 5वटा मात्रै छन्। यसको सही विकल्प 5वटा बुझिन्छ। 6वटा भनेका साथीहरू क्लियर हुनुभयो। जिम्मा जमानी परिषद भनेको यो चाहिँ के छैन? सक्रिय अवस्थामा छैन। सो that सक्रिय अवस्थामा रहेको अङ्ग भनेको चाहिँ 5वटा हुन् र 5वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 5वटा। 10औं नम्बर प्रश्न, प्रथम विश्वयुद्ध करिब कति समय चलेको थियो? अप्सन नम्बर 1 6 वर्ष, अप्सन नम्बर 2 5 वर्ष, अप्सन नम्बर 3 4 वर्ष, अप्सन नम्बर 4 3 वर्ष। प्रथम विश्वयुद्ध करिब कति समय चलेको थियो? ल भन्नुहोस्। प्रथम विश्वयुद्ध करिब कति समय चलेको थियो? 6 वर्ष, 5 वर्ष, 4 वर्ष र 3 वर्ष। ल, यहाँ धेरैजना साथीहरूले चाहिँ सही नै विकल्प दिनुभएको छ। फर्स्ट वर्ल्ड वारको सन्दर्भमा अथवा प्रथम विश्वयुद्ध फर्स्ट वर्ल्ड वारको सन्दर्भमा तपाईँलाई के थाहा छ? अब भनेको चाहिँ 1914 हो कि होइन, जुलाई 28 देखि लगेर 1918 नोभेम्बर 11, यो भनेको चाहिँ प्रथम विश्वयुद्धको सुरु भनेको चाहिँ 1914 जुलाई 28मा भयो, सरी 1914 जुलाई 28मा र 1918 नोभेम्बर 11मा भनेको चाहिँ के भएको थियो? अन्त्य भएको थियो। अब यसरी हेर्ने हो भने प्रथम विश्वयुद्धको अवधि, यो चाहिँ सुरु र अन्त्यको कुरा भयो। अब फर्स्ट वर्ल्ड वार प्रथम विश्वयुद्धको अवधिको कुरा गर्ने हो भने तपाईँहरूलाई चाहिँ 1561 दिन है, 1561 दिन भन्छ, 1561 दिन। अथवा यसलाई चाहिँ कहिलेकाहीँ वर्षमा हेर्ने हो भने चाहिँ 4 वर्ष 3 महिना 11 दिन भनेको छ, 4 वर्ष 3 महिना र 11 दिन भनेको छ। अब फेरि सर 4 वर्ष 3 महिना 11 दिन चाहिँ किन क्वेसनमा छैन भनेर भन्नु होला। यहाँ तपाईँलाई करिब भनेको छ, करिब कति वर्षको मिनिङ भनेको चाहिँ करिब भनेको करिब एप्रोक्सिमेटली कति भने हो, 4 वर्ष 3 महिना 11 दिन अथवा 1561 दिन, जुन चाहिँ 1914 देखि 1918 सम्म करिब 4 वर्ष चलेको थियो। यसको सही विकल्प भनेको 4 वर्ष। ल, 4 वर्ष भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। फर्स्ट वर्ल्ड वार भनेको चाहिँ 4 वर्ष चलेको थियो है, 1914 जुलाई 28 देखि लगेर 1918 नोभेम्बर 11 सम्म, 1561 दिन, करिब 4 वर्ष। दोस्रो विश्वयुद्ध भनेको चाहिँ फेरि 6 वर्ष हो, 6 वर्ष 1 दिन दोस्रो विश्वयुद्ध है। 6 वर्ष भनेका साथीहरू सेकेन्ड वर्ल्ड वार है त। ल, अर्को प्रश्नतिर लागौँ र आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। अर्को प्रश्न, नेपालको नैनीताल भनेर कुन स्थानलाई चिनिन्छ? Option number 1 Lomanthang, option number 2 Manaslu, option number 3 Triveni Dham, option number 4 Jumla. नेपालको नैनीताल भनेर कुन स्थानलाई चिनिन्छ? लोमान्थाङ, मनास्लु, त्रिवेणी धाम, जुम्ला। नेपालको नैनीताल। ल, चारवटा विकल्पका आधारमा कमेन्ट गर्नुहोस् त। नेपालको नैनीताल भनेर नेपालको कुन स्थानलाई चिनिन्छ भनेर लोमान्थाङ, मनास्लु, त्रिवेणी धाम र जुम्ला गरेर चारवटा विकल्प दिएको छ।
अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नु पर्यो है। नेपालको नैनीताल, यहाँ धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। नैनीतालको सन्दर्भमा चाहिँ के बुझ्न पर्यो भने, र त्योभन्दा अगाडि थोरै मैले जानकारी दिएँ तपाईँहरूलाई। यदि तपाईँले पनि नासु खरिदार अफिसर लोकसेवाको तयारी गरिरहनु भएको छ भने तपाईँहरूलाई चाहिँ विभिन्न पत्रका तयारी कक्षाहरू अनलाइन र भौतिक माध्यमबाट सञ्चालन भइरहेको छ। अनलाइन माध्यमबाट तपाईँले एम्बिसन गुरुको एप डाउनलोड गरेर आफूलाई चाहिने कोर्स पर्चेस गर्न सक्नुहुनेछ नासु खरदार अफिसरको भने। एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा फिजिकल क्लास पनि नासु खरदार अफिसरको भइरहेको छ। तपाईँहरू एकचोटि चाहिँ एम्बिसन गुरुमा बुझ्नुहोला र एम्बिसन गुरुमा तपाईँहरूलाई स्वागत छ। र साथीहरू, तपाईँहरूलाई मैले विगत 5 वर्षदेखिको अनुभवबाट तपाईँहरूलाई चाहिँ मैले जीके एमसिक्यू मास्टर बुक बजारमा पठाएको छु। यो बुक भनेको नेपालमै पहिलो पटक यो फर्मेटमा बुक आएको हो र धेरैजना साथीले सर पहिलेदेखि यो बुक निकाल्नु भन्नुभएको थियो, तर मैले चाहिँ ढिला निकाल्छु तर कडा निकाल्छु भनेर हेर्नुहोस् त, टपिक वाइज कम्प्लिट रूपमा तपाईँहरूलाई चाहिँ यसरी एमसिक्यू विथ फिडब्याक फर्मेटमा, जसरी मैले यहाँ फिडब्याक दिन्छु त्यही फर्मेटमा यो बुक छ। एकचोटि हेर्नु होला, हेर्नै पर्ने बुक हो र सबै टपिक वाइज छ, कम्प्लिट जीके बुक हो। तपाईँहरू अरू जस्तो एमसिक्यू बुक होइन, कम्प्लिट टपिक भएको जीके बुक र विथ एक्सप्लान फर्मेटमा एमसिक्यू फर्मेटमा बुक छ। नेपालमै पहिलोपटक यो फर्मेटमा यसरी जीकेको कम्प्लिट बुक बजारमा पठाएको छु, एकपटक हेर्नुहोला। काठमाडौँ भ्यालीभित्र 975 र काठमाडौँ भ्याली बाहिर 1000-1100मा बुक पाइहाल्नुहुन्छ र हेर्नै पर्ने बुक हो। 5 वर्षको मिहिनेत छ, एकचोटि चाहिँ साथीहरूले हेरेर प्रतिक्रिया दिनुहोला है त। ल ओके साथीहरू, प्रश्नले के भनेको थियो हेर्नुहोस् त, नेपालको नैनीताल भनेर कुन स्थानलाई चिनिन्छ भन्यो। जुम्लालाई हामी के भन्छौँ? जुम्लालाई भनेको नेपालको कश्मीर अथवा नेपालको दार्जिलिङ भनेर चाहिँ जुम्लालाई चिनिन्छ। नेपालको कश्मीर है, नेपालको कश्मीर, नेपालको कश्मीर अथवा चाहिँ दार्जिलिङ भनेर, नेपालको कश्मीर अथवा दार्जिलिङ भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ भनेर सोध्यो भने जुम्लालाई चिनिन्छ। अनि त्यस्तै गरी हामी मनास्लुलाई के भन्छौँ? नेपालको माउन्ट फुजी है। मनास्लुलाई हामी नेपालको माउन्ट फुजी, नेपालको माउन्ट फुजी भनेर कुन शिखरलाई चिनिन्छ भनेर तपाईँलाई सोध्यो भने नेपालको माउन्ट फुजी भनेर चाहिँ हामी मनास्लुलाई चिन्छौँ। माउन्ट फुजी है, नेपालको माउन्ट फुजी। ल यो फुजी भनेको चाहिँ यो जापानको शिखर हो, प्रसिद्ध शिखर अग्लो, र यसलाई चाहिँ हामी नेपालको माउन्ट फुजी भन्छौँ। र लोमानथाङलाई के भन्छौँ? माटोको सहर, नेपालको माटोको सहर भनेर चाहिँ मुस्ताङको, नेपालको माटोको सहर भनेर चाहिँ जाडो हुने स्थान लोमानथाङलाई चाहिँ हामी माटोको सहर भन्छौँ। यो चाहिँ मुस्ताङको लोमानथाङमा रहेको छ माटोको सहर है, माटोको सहर भनेर चाहिँ लोमानथाङलाई चिनिन्छ भने नेपालको नैनीताल भनेर त्रिवेणी धामलाई चिनिन्छ। Triveni Dham is the correct answer. ल त्रिवेणी धाम भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने है। लोमानथाङ भनेको नेपालको माटोको सहर भनेको लोमानथाङ, जुम्ला भनेको चाहिँ हामी कश्मीर अथवा दार्जिलिङ, नेपालको कश्मीर दार्जिलिङ भनेर जुम्लालाई चिन्छौँ है। यी कुराहरू चाहिँ ध्यान दिनु पर्यो। ल ओके, 11 नम्बर प्रश्नको सही विकल्प option number 3 Triveni Dham is the correct answer. अर्को प्रश्न 12 नम्बर प्रश्न, इटालीको राजधानी रोम कुन नदीको किनारमा अवस्थित रहेको छ? कति मिठो प्रश्न हेर्नुहोस् त साथीहरू, इटालीको राजधानी रोम कुन नदीको किनारमा छ त? अप्सन नम्बर 1 पो नदी, अप्सन नम्बर 2 डोन नदी, अप्सन नम्बर 3 टेम्स नदी, अप्सन नम्बर 4 टिबर नदी। ल भन्नुहोस्, इटालीको राजधानी रोम कुन नदी किनारमा रहेको? जस्तै हाम्रो नेपालको राजधानी काठमाडौँ भनेको बागमतीको किनारमा छ नि, हो त्यस्तै गरेर इटालीको राजधानी भनेको रोम कुन नदीको किनारमा छ त है? ल कमेन्ट गर्नुहोस्। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ। इटालीको राजधानी रोम कुन नदी किनारमा अवस्थित रहेको छ है? धेरैले चाहिँ टेम्स नदी भन्नुभयो। ल अब जे भने पनि साथीहरू एकैछिन यता ध्यान केन्द्रित गर्ने है। पो नदी भनेको पनि इटालीकै नदी हो। विशेष गरी पो नदी भनेको चाहिँ त्यो सेक्सन अफिसरलाई सोधिसकेको क्वेसन हो। इटालीको गङ्गा भनेर कुन नदीलाई चिनिन्छ भनेर भनेको छ। यो पो नदी भनेको इटालीको प्रमुख नदी मध्येको हो, इटालीको गङ्गा है। इटालीको गङ्गाको उपनामले विश्व भूगोलको कुन नदीलाई चिनिन्छ त? पो नदीलाई चिनिन्छ। र अर्को तपाईँलाई यो डोन नदी भनेको छ। यो डोन नदी भनेको चाहिँ रुसको प्रमुख नदी भनेको डोन नदी। डोन नदी कुन चाहिँ मुलुकमा छ भनेर सोध्यो भने रुसको प्रमुख नदी मध्येको एउटा डोन नदी हो, रुसको प्रमुख नदी। अब धेरैजना साथीहरू दुईटामा झुक्किनु भएको छ, एउटा भनेको टिबर नदी, अर्को भनेको चाहिँ टेम्स नदी गरेर दुईटा विकल्प, यसमा धेरैजना साथीहरू झुक्किनु भयो। इटालीको राजधानी रोम भनेको चाहिँ टिबर नदीको किनारमा छ साथीहरू, रोम चाहिँ। यो टेम्स भनेको चाहिँ धेरैले टेम्स नदी भन्नुभयो, टेम्स नदी भनेको लन्डन, लन्डन भनेको इङ्ल्यान्डको राजधानी अथवा बेलायतको राजधानी लन्डन चाहिँ कुन देशको कुन चाहिँ नदीको किनारमा छ भनेर सोध्यो भने लन्डन भनेको टेम्स नदीको किनारमा छ भने इटालीको राजधानी रोम चाहिँ टिबर नदीको किनारमा छ। टिबर नदी is the correct answer. Thames भनेका साथीहरू बुझ्नुभयो, टेम्स नदी भनेको चाहिँ इङ्ल्यान्डको राजधानी लन्डन कुन नदीको किनारमा छ भनेर सोध्यो भने लन्डन चाहिँ टेम्स नदीको किनारमा छ। र तपाईँलाई प्रश्नले इटालीको राजधानी रोम सोधेको छ, Tiber river is the correct answer, Tiber river is the correct answer. र टिबर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है। ल, टिबर टाइबर यो फरक नदी हो साथीहरू, टिबर भनेको चाहिँ फरक हो। पृथ्वी सौर्यमण्डलको कतिौँ सानो ग्रह हो? कति मिठो क्वेसन हेर्नुहोस् त, त्यो फरक फरक हो साथी है। ल, अप्सन नम्बर 1 पाँचौँ, अप्सन नम्बर 2 तेस्रो, अप्सन नम्बर 3 छैटौँ, अप्सन नम्बर 4 चौथो। पृथ्वी सौर्यमण्डलको हाम्रो सोलर सिस्टमका 8वटा प्लानेटहरूमध्ये होइन, पृथ्वी हाम्रो ग्रह, मानव बसोबास भएको एकमात्र ग्रह पृथ्वी ग्रह चाहिँ कतिौँ सानो ग्रह हो त? अप्सन नम्बर 1 पाँचौँ, अप्सन नम्बर 2 तेस्रो, अप्सन नम्बर 3 छैटौँ, अप्सन नम्बर 4 चौथो। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू युट्युब भिजिट गर्नुहोस् है। भोलि चाहिँ हाम्रो युट्युबबाट मात्रै लाइभ हुन्छ। सर आज किन लाइभ भएन भनेर चाहिँ नभन्नु होला, तपाईँहरूको भोलि चाहिँ युट्युबबाट लाइभ हुन्छ। त्यो कारणले गर्दा जति पनि साथीहरू हुनुहुन्छ अहिले नै यो लाइभ सकिने बित्तिकै तपाईँहरू युट्युबमा गएर सब्सक्राइब गरेर बेल आइकन क्लिक गरिहाल्नुहोस्। पृथ्वी सौर्यमण्डलको अब यहाँ धेरैले पाँचौँ भन्नुभयो, जम्मा चाहिँ यहाँ तपाईँहरूको 80जना साथीले मात्रै, 3000जना साथीहरू हुनुहुन्छ, 80ले मात्रै मिलाउनु भयो। हेर्नुहोस् अब यहाँ पृथ्वीको सौर्यमण्डलको कतिौँ, पृथ्वी सौर्यमण्डलको कतिौँ चाहिँ सानो ग्रह हो भनेको छ। सौर्यमण्डलका ग्रहहरूको क्रम एमएम भेनस भनेर पढ्या होइन, एमएम भेनस जे, यो एमएम भेनस जे भनेको एमबाट मर्करी, अर्को भनेको Mars, Venus, Earth, Neptune, Uranus, Saturn र जुपिटर। यो जुन हाम्रो अर्थ छ नि साथीहरू, यो अर्थ पृथ्वी, यो पृथ्वी भनेको चाहिँ क्रम अनुसारले हेर्ने हो भने सूर्यबाट तेस्रो नजिकमा है, सूर्यबाट पृथ्वी भनेको तेस्रो नजिकमा बुध, शुक्र, पृथ्वी, अनि त्योभन्दा पछाडि अनि तेस्रो नजिकमा, अनि सानोको अर्थको आकार हेर्ने हो भने सानोबाट भनेर भन्यो भने चाहिँ 1 2 3 4 मर्करी, त्योभन्दा पछाडि मार्स, त्योभन्दा पछाडि भेनस, त्योभन्दा पछाडि अर्थ, सानोबाट फोर्थ स्थानमा हो। र अर्थ भनेको अथवा हाम्रो चाहिँ पृथ्वी ग्रह सौर्यमण्डलको कतिौँ ठुलो ग्रह हो भनेर सोध्यो भने ठुलो पाँचौँ, सानो भनेको चौथो, 1 2 3 4 5। ठुलोका आधारमा हेर्ने हो भने जुपिटर, स्याटर्न, युरानस, नेप्च्युन पछि अर्थ हो। ठुलोका आधारमा पाँचौँ सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह, तर चौथो सानो ग्रह हो। अब प्रश्नले पृथ्वी सौर्यमण्डलको कतिौँ सानो ग्रह हो भनेर सोध्यो। अब यहाँ पाँचौँ भनेको जस्तोले घोक्नु त भयो, पाँचौँ ठुलो ग्रह हो भनेर घोक्नु भयो, तर यहाँ कतिौँ सानो ग्रह हो भन्ने कुरा तपाईँलाई याद भएन। पाँचौँ ठुलो ग्रह हो तर कतिौँ सानो भन्यो भने चौथो सानो है। यो पाँचौँ भनेको तपाईँलाई यदि कतिौँ ठुलो ग्रह भनेर सोध्यो भने पाँचौँ हुन्थ्यो। यो तेस्रो भनेको चाहिँ सूर्यबाट नजिक, सूर्यबाट कतिौँ नजिकको ग्रह हो पृथ्वी भनेर सोध्यो भने सूर्यबाट तेस्रो नजिकको हो। तपाईँलाई कतिौँ सानो भनेको छ, चौथो is the correct answer. ल, चौथो भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। पृथ्वी सौर्यमण्डलको पाँचौँ ठुलो र चौथो सानो ग्रह हो है। ल, अर्को प्रश्नतिर लागौँ। आजको लागि 14 नम्बर प्रश्न हेर्नुहोस् त, प्रश्नले के भनेको छ, सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ? अप्सन नम्बर 1 25 जना, अप्सन नम्बर 2 20 जना, अप्सन नम्बर 3 15 जना, अप्सन नम्बर 4 10 जना। सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ त? 25 जना, 20 जना, 15 जना, 10 जना। ल भन्नुहोस्, सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? यसै तपाईँलाई यो न्यायपालिकाबाट प्रश्न सोधेको छ है। नेपालको संविधानको धारा 129 मा चाहिँ उल्लेख गरेको कुरा हो यो कुरा। सर्वोच्च अदालतमा न्यायाधीश, प्रधान न्यायाधीशको अतिरिक्त बढीमा।
कतिजना न्यायाधीश रहने व्यवस्था भनेको छ? यसको सही विकल्प भनेको 20 जना है। धारा 119, नेपालको संविधानको धारा 129, सरी 129मा गएर हेर्नुभयो भने यो कुरा चाहिँ उल्लेख गरेको छ, धारा 129मा भनेको छ। र एउटा कुरा चाहिँ अर्को कुरा यो चाहिँ आयोगले सोधिसकेको छ, मैले तपाईँलाई भने प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ भनेर सोध्यो भने संवैधानिक परिषदले। हेर्नुहोस् है, प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ भनेर सोध्यो भने संवैधानिक परिषदले गर्छ। ए संवैधानिक परिषदले गर्छ, संवैधानिक परिषदले गर्छ प्रधान न्यायाधीशको सिफारिस। तर सर्वोच्च अदालतका न्यायाधीशको सिफारिस चाहिँ कसले गर्छ भनेर सोध्यो भने न्याय परिषदले गर्छ। योमा चाहिँ धेरैजना साथीहरू झुक्किनुहुन्छ, यो नोट गरिहाल्नुहोस् है। न्याय परिषदको सिफारिसमा चाहिँ न्यायाधीश, न्यायाधीशको सिफारिस न्याय परिषदले गर्छ, प्रधान न्यायाधीशको सिफारिस संवैधानिक परिषदले गर्छ। यो चाहिँ के हो त? सिफारिस भयो। नियुक्ति चाहिँ फेरि राष्ट्रपतिले नै गर्ने हो ल। नियुक्ति है, नियुक्ति भनेको चाहिँ राष्ट्रपतिले नै गर्छ, नियुक्ति चाहिँ राष्ट्रपतिले गर्ने व्यवस्था छ। र अनि अर्को कुरा जस्तै सर्वोच्च अदालतमा कति वर्ष चाहिँ न्यायाधीशको पदमा अनुभव भइसकेपछि बल्ल प्रधान न्यायाधीश हुन पाइन्छ भनेर सोध्ने 3 वर्ष है, 3 वर्ष, 3 वर्ष कम्तीमा पनि काम गरेको व्यक्ति हुनुपर्छ प्रधान न्यायाधीश हुनका लागि। अनि प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ भनेर सोध्यो भने 6 वर्ष। दुईटा कुरा अर्को पनि लेख्नुहोस्, प्रधान न्यायाधीशको पदावधि 6 वर्ष र त्यो प्रधान न्यायाधीश हुनका लागि सर्वोच्च अदालतको 3 वर्ष न्यायाधीशमा चाहिँ काम गरेको हुनुपर्छ, अनुभव हुनुपर्छ। र यसको सही विकल्प भनेको 20 जना। ल 20 जना भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प 20 जना। अर्को प्रश्नतिर लागौँ है त। ल आजको लागि 15 नम्बर प्रश्न है, आजको लागि 15 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। डब्लुटिओ को कान्छो सदस्य अथवा पछिल्लो सदस्य कुन हो त है? Option number 1 Afghanistan, option number 1 Liberia, option number 2 Timor Leste, option number 3 Comoros, option number 4 Afghanistan. हैन, डब्लुटिओ को कान्छो सदस्य कुन हो? लाइबेरिया, टिमोर लिस्टे, कोमोरोस, अफगानिस्तान है। डब्लुटिओ को कान्छो भने पनि तपाईँलाई पछिल्लो सदस्य राष्ट्र पनि भन्न सक्छ, कुरा चाहिँ एउटै हो है। कान्छो मैले तपाईँलाई भनिसकेको छु, कान्छो भन्न बित्तिकै त्यो कान्छो भनेको पछिल्लो, कान्छो सदस्य भनेको पछिल्लो जन्मेको छोरो कान्छो छोरो हो। त्यस्तै गरेर कान्छो सदस्य भनेको जुनसुकैमा पनि तपाईँलाई कान्छो भन्ने शब्द देख्ने बित्तिकै त्यो भनेको पछिल्लो भन्या हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल हेर्नुहोस्, यसको सही विकल्प भनेको चाहिँ साथीहरू, यसको सही विकल्प भनेको चाहिँ के हो त? टिमोर लिस्टे हो। र टिमोर लिस्टे भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। अब यति मात्रै जानेर भयो त, टिमोर लिस्टे भनेको चाहिँ कहिले सदस्य बन्यो त र अहिले चाहिँ डब्लुटिओका सदस्यहरू कतिवटा छन् त भनेर तपाईँलाई सोध्छ। हेर्नुहोस् है, डब्लुटिओका सदस्यहरू हाल कतिवटा छ भनेर तपाईँलाई सोध्यो भने हाल डब्लुटिओ भनेको के हो भन्नु होला? वर्ल्ड ट्रेड अर्गनाइजेसन, विश्व व्यापार सङ्गठनलाई डब्लुटिओ भन्छ। डब्लुटिओका 166वटा सदस्य छन् अहिले र 166 भनेको यो पछिल्लो भने पनि, 166 भने पनि कान्छो भने पनि कुरा एउटै हो। कान्छो सदस्य भनेको टिमोर लिस्टे हो। कहिले बन्यो त? 2024 अगस्त 30मा, 2024 अगस्त 30मा चाहिँ टिमोर लिस्टे सदस्य बनेको थियो र टिमोर लिस्टे भनेको 166औं अथवा कान्छो सदस्य हो। यसको सही विकल्प भनेको टिमोर लिस्टे। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस् त? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। र यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू, मैले अहिले नै तपाईँलाई जानकारी दिइसकेको छु, भोलि बिहिबार चाहिँ हामी प्रत्येक हप्ताको बिहिबार समसामयिक सेसन गर्दै आइरहेका छौँ र भोलि पनि हाम्रो नियमित टाइम हरेक दिन बेलुका 9:15 बजेको टाइममा समसामयिक सेसन हुन्छ। तर समसामयिक चाहिँ युट्युब च्यानलबाट मात्रै हुन्छ। यदि कोही साथीहरू युट्युबमा चाहिँ तपाईँहरू यदि भिजिट गर्नुभएको छैन भने युट्युबमा भिजिट गर्नुहोला। तपाईँहरूको चाहिँ च्यानल हेर्ने हो भने एकैछिन है त, ल हेर्नुहोस् है, युट्युबमा तपाईँहरूको चाहिँ मैले यहाँ देखाइदिन्छु के हो भन्ने कुरा। है हेर्नुहोस् है, यहाँ अहिले लाइभ भइरहेको छ नि, ल हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् यहाँ अहिले लाइभ भइरहेको छ। हेर्नुहोस् यहाँ साथीहरूको कमेन्ट हेरौँ यहाँ के छ। राम्रो लाग्यो सर भन्नुभएको छ, thank you sir भन्नुभएको छ, गजब लाग्छ हजुरको क्लास भन्नुभएको छ होइन।
ल यो चाहिँ युट्युबमा पनि तपाईँहरूको लाइभ भइरहेको छ। यहाँ तपाईँले देखिरहनु भएको भनेको चाहिँ यो युट्युबको हो है। युट्युबको लाइभ सेसनमा छौँ र तपाईँहरूको चाहिँ आइडी भनेको चाहिँ यही छ, आसमान उपाध्याय भन्ने छ। गएर साथीहरूले चाहिँ के गर्नु होला, सब्सक्राइब गर्नु होला। अनि यहाँ तपाईँलाई बेल आइकन हुन्छ, यो यहाँ चाहिँ क्लिक गर्ने। अनि त्यो क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, नोटिफिकेसन पाउनुहुन्छ। र योभन्दा अगाडिका जति पनि तपाईँहरूको लाइभहरू छ त्यो सबै लाइभहरू भएको चाहिँ यहाँ अरू पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो जति पनि लाइभहरू छ यो सबै लाइभहरू यहाँ छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अरू पनि मैले समसामयिकहरू अरू भिडियोहरू हालिरहेको हुन्छु, तपाईँहरूले चाहिँ यहाँ यो सर्च गरेर के गर्ने, सब्सक्राइब गर्ने। भोलि चाहिँ युट्युब च्यानलबाट हाम्रो लाइभ हुन्छ है त। ल ओके साथीहरू, अब के छ अनि साथीहरूको अरू केही छ भन्नुपर्ने? ल भन्नुहोस् त। ल धन्यवाद, धन्यवाद साथीहरू। ल धेरै राम्रो लागिरहेछ सर भन्नुभएको छ है। ल सर एपमा यही युट्युबमा हुन्छ, उत्कृष्ट छ, धेरै राम्रो छ सर भन्नुभएको छ। ल ओके साथीहरू, ल गुड नाइट अल। र सबैजना साथीहरूलाई धन्यवाद छ है, सबैजना साथीहरूलाई धन्यवाद छ। अनि त्यस्तै गरेर साथीहरू तपाईँलाई मैले अघि पनि भने, यदि तपाईँहरूले लोकसेवा आयोगतर्फ नासु खरदार अफिसरको तयारी गर्न चाहनुहुन्छ भने भौतिक माध्यमबाट र अनलाइन माध्यम दुवै माध्यमबाट तयारी कक्षाहरू भइरहेको छ नासु खरदार अफिसरको। र शिक्षक सेवा आयोगतर्फ पनि तपाईँहरूको अनलाइन र भौतिक दुवै माध्यमबाट आफ्नो विषयमा एक्सपर्ट सरहरूबाट भइरहेको छ, अनलाइन र भौतिक दुवै माध्यमबाट। र कुन बुक किन्ने कुन बुक किन्ने भन्ने तपाईँहरू चाहिँ दुधारमा हुनुहुन्छ भने बेस्ट अप्सन भनेको जीके एमसिक्यू मास्टर छ। हप्ता अगाडि मात्रै तपाईँहरूलाई बुक बजारमा पठाएका छौँ, एकचोटि हेर्नुहोला। र जीके किङ किन्नुभएका साथीहरू जीके किङको थर्ड एडिसन नयाँ एडिसन बजारमा छ र जीके किङको पनि थर्ड एडिसन एकचोटि हेर्न सक्नुहुन्छ। र विगतमा एकदमै धेरै अत्याधिक रुचाउनु भएको सर्वाधिक बिक्री भएको बुक हो जीके किङ र जीके किङको थर्ड एडिसन बुक बजारमा छ भने एमसिक्यू फर्मेटमा नेपालमै पहिलोपटक यो बुक मैले प्रकाशन गरेको छु। एकपटक हेर्नै पर्ने बुक हो जीके एमसिक्यू मास्टर। एकदमै राम्रो फिडब्याक आइरहेछ। पढिरहनुभएका साथीहरू तपाईँलाई पढ्न बुझ्न अझै जीके पढ्न र बुझ्न सजिलो हुन्छ भनेर हेर्नुहोस् त, प्रत्येक टपिकलाई यसरी तपाईँलाई एमसिक्यू गराएर एक्सप्लान जुन मैले यहाँ फिडब्याक दिन्छु त्यही फर्मेटमा चाहिँ बुक छ। र अनि यसको एन्सर की पनि लोकसेवाको फर्मेटमै राखिएको छ। यसरी हेर्नुहोस्, यहाँ चाहिँ लोकसेवाको फर्मेटमै यसरी राखिएको छ, एकचोटि हेर्नु होला है त। र thank you साथीहरू, this much for today. आज मैले यति नै गरेँ। ल अब भोलि चाहिँ हामी समसामयिक सेसनको साथ भेटौँला है। र अहिले नै यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू युट्युबमा गएर चाहिँ जोडिनु, भोलि चाहिँ हामी युट्युबमा भेट्छौँ है। फेरि सर भोलि चाहिँ किन, आज चाहिँ किन लाइभ भएन भनेर चाहिँ नभन्नु होला, भोलि चाहिँ हामी युट्युबमा भेट्छौँ। ल अब रिजल्ट हेरौँ है त। 15 नम्बर प्रश्नको सही विकल्प Timor Leste is the correct answer. आजको लागि विनर हुन सफल हुनुभएको छ कृष्ण राईजी। 15वटामा 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा हुनुहुन्छ सुरक्षा लामिछानेजी, यहाँलाई पनि बधाई छ। र विवेकजी हुनुहुन्छ तेस्रो स्थानमा। लगायत सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ बधाई छ। र भोलिको बसाइमा हामी पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।